नमस्ते तपाईहरुलाई। आज चाहिँ म हाम्रो यहाँ विकेश चौधरी भाइको चाहिँ यो रक ग्यारेज बेल्टारमा चाहिँ ओपनिङ चाहिँ पहिल्यै भइसकेको थियो। यता हाम्रो यहाँ वाणिज्य ब्याङ्क अगाडि थियो, त्यो चाहिँ अहिले सरेर तपाईँको यहाँ बिपी चोकबाट चाहिँ यता हस्पिटल लाइनमा छ। अहिले चाहिँ हाम्रो भाइको चाहिँ यतातिर छ यो उहाँको यो रक ग्यारेज, यो बाजागाजा बेचबिखन गर्नुहुन्छ उहाँले चाहिँ। हाम्रो टेम्पो स्टेसन पनि हो यो, एकदमै सुविधा भएको एरियामा छ। हामीले चाहिँ उहाँको यो दोकानमा चाहिँ पुरानो हाम्रो बाबुबाजेले चलाउँदै आएको झ्याम्टाहरू पनि छ, झ्यालीहरू, यो झ्याली भनिन्छ यसलाई। र उहाँको दोकान चाहिँ यसमा पाउने प्रोडक्टहरू या सामानहरू भनौँ, अब यहाँनिर चाहिँ यस्तोहरू पनि छ। यसलाई चाहिँ अब यसलाई के भन्छ भाइ? यसलाई झ्याली, झ्याली, यसलाई झ्याली भनिन्छ अरे। अब यो चाहिँ डम्फु सेट जस्तै छ। अनि तपाईँको यहाँनिर अब अहिलेको युनिक पाराको भाइ बहिनी सबै सङ्गीत प्रेमीहरूले चाहिँ यहाँनिर अब आफ्नो गीत सङ्गीतहरू चाहिँ बुकहरू चाहिँ यहाँ राखेर उहाँले गाउन सक्नुहुन्छ। यहाँ स्ट्यान्ड, माइक स्ट्यान्ड पनि छ उहाँकोमा। र यहाँनिर गिटार पनि धेरै किसिमका पाइन्छन्। अनि यो मादलहरू पनि छ यहाँनिर। अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई बिस्तारै अगाडि भिडियोमा जोइन गर्दै लानेछु। अनि भाइको चाहिँ यो अहिले बिपी चोक हस्पिटल लाइनमा रहेछ तपाईँको यो दोकान चाहिँ, होइन त भाइ?
हजुर हजुर सर।
अनि हजुरको यहाँनिर मादल सेटहरू पनि रहेछ होइन त यहाँ? अब उता यो लाइनमा रहेछ।
मादलहरू तपाईँको छन् प्रकार प्रकारको पूर्वेली मादलहरू।
यो ड्रम सेटहरू चाहिँ छ कि छैन भाइ?
ड्रम सेट हाम्रो स्टोकमा छ सर, ड्रम सेट स्टोकमा राखेको छ।
ए स्टोक, ए ल ठिक छ। तपाईँको यहाँ अहिले यो तपाईँको पुरानो जति पनि पुरानो सरसामानहरू राख्नुहोस् होइन, जति पनि काका बाजेहरूलाई पनि।
हजुर, अब हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो धरान छाता चोकमा जानुहुन्छ होइन, हामी बेल्टारमा खोल्यौँ भने उहाँहरू पनि भन्नुहुन्छ धेरै खुसी लाग्यो पसल होइन।
हजुर हजुर हजुर
9 महिना त्यहाँ बसेर अनि म अलिकति यता सर्ने भएर अनि सरेको। यहाँ पनि शीतल छ, राम्रो छ।
हजुर हजुर
हाम्रो सामानहरू चाहिँ घामबाट बचाउनु पर्यो, पसाङ्गिने चिज हो होइन सर।
ए हजुर हजुर हो हजुर। ए यता यहाँ बच्चाहरूको लागि पनि सानो सानो गिटार रहेछ, उपलब्ध रहेछ।
बच्चाहरूको लागि युकुलेली गिटारहरू
बच्चाहरूको लागि गिटार उपलब्ध रहेछ। अनि तपाईँको मादलहरू हजुरकोमा कति प्राइसदेखि कति प्राइससम्मको होला?
मसँग 3000, 3500, 4500, 5000 हेरी हेरी छ।
ए हजुर,
मारुनी मादल भन्छ, अनि ढोलक भयो, त्यसलाई ढोलक भनिन्छ है।
ए यो चाहिँ ढोलक है?
ए ढोलक हो यो, तपाईँलाई ढोलक त्यो हो।
ए हजुर,
यो पनि यसलाई पनि यो त्यो 32 कडीको, यो 16 कडीको यसलाई ढोलक।
ए हजुर ढोलक है।
हजुर, अनि यो हामीसँग
भनेपछि यो सारङ्गी हो।
सारङ्गीहरू,
यो पुरानो सारङ्गी दाइहरूले बजाउने भन्नेको सुनिन्थ्यो त। यो पनि एउटा बाजा एकदमै पौराणिक बाजा हुन्। यो सानो पनि रहेछ। यसको दाम चाहिँ कति भाइ?
त्यो दाम त्यसको दाइ 2500 रुपियाँ होला,
2500। यसको चाहिँ
5500।
ल ठिक छ, मिलाएर दिनुहुन्छ उहाँ भाइले चाहिँ। जति पनि अब अहिले आजभोलिको यङ जेनेरेसनको लागि पनि एकदमै राम्रो खालको सरसामान पाइन्छ यहाँनिर। र साथै जति पनि हाम्रो बाबुबाजे हुनुहुन्छ 40-50 भन्दा माथि कटेको बाजागाजा उहाँहरूले बजाउनु खोज्दाखेरि विशेष गरी मादल अनि यस्तो यो सेट पनि पाउँछ। अनि यहाँनिर हार्मोनियम पायो।
हार्मोनियमहरू पायो,
अनि तपाईँले पनि यहाँनिर चाहिँ पुरानो सेटहरूमा यो मुचुङ्गा अनि यो उपलब्ध गराउनुहोस् होइन?
मुर्चुङ्गाहरू मैले ल्याएको थिएँ, अहिले अलिक सकिरहेको छ। मुर्चुङ्गाहरू छ हाम्रो स्टोकमा छ यहाँ, बिनायो मुर्चुङ्गाहरू हुन्छ, सबै हुन्छ होइन।
ए हजुर, बिनाहरू हजुर मगाउनु होला होइन। बिस्तारै बजार भनेको बिस्तारै हजुरले राख्दै जानुभयो भने
हजुर, हामीसँग भनेको अहिले माउथ हर्न भन्छ यसलाई है।
ए हजुर हजुर
यहाँ अब माउथ हर्न भनेको चाहिँ तपाईँको यो मुखले बजाउने हो, मुखले बजाउने हो होइन।
हजुर
यसलाई तपाईँको यसलाई भनिन्छ माउथ हर्न भने मुखले बजाउने ट्याक्क।
हजुर हजुर हो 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 वाउ हजुर। ए बच्छे बाजा भनिन्छ यसलाई चाहिँ नेपालीमा होइन?
हजुर, हामी चाहिँ हजुर बच्चे बाजा भनिन्छ।
बच्छे बाजा जस्तै यसलाई ठिक छ। यसलाई चाहिँ राम्रोसँगले तपाईँले सञ्चालन गर्नु होला। तपाईँको आगामी दिनमा पनि राम्रो होस्।
अब अनि यो चाहिँ तपाईँको भनेको माइक स्ट्यान्ड, यो बुक स्ट्यान्ड भयो हजुर होइन, कार्यक्रम गर्नलाई बुक स्ट्यान्ड, यो माइक स्ट्यान्ड भयो है।
हजुर, माइक स्ट्यान्ड, यो चाहिँ बुक स्ट्यान्ड है नि त यो चाहिँ। हजुर हजुर।
अनि झ्याम्टाहरू छन्, झ्याम्टाहरू।
यो पुरानो पुरानो झ्याम्टाहरू अगाडि अलिकति देखिएको छ यसलाई चाहिँ।
अनि हजुर अनि गिटारहरू चाहिँ अब
एकदम। गिटारहरू चाहिँ तपाईँको धेरै नै देखियो। अनि मैले भने जस्तै हजुरले चाहिँ पुरानो बाजारमा पनि फोकस गर्नु होला होइन, किनभने आजभोलि हिजोको के थियो, हिजोको दिनमा कस्तो थियो हाम्रो बाबुबाजेले भन्ने खालको पनि हाम्रो छोरा नातिलाई।
जो पनि साथीभाइहरू आउनुभयो, खुसी लाग्यो।
कौतूहलता
यो ठाउँमा थिएन हाम्रो पसल भनेर सबैजनाले खुसी गर्नुभयो।
हजुर पनि खुसी नै हुन्छ होला। व्यवसाय कतिको बिस्तारै थाहा हुन्छ चल्ने नचल्ने होइन। राम्रो शुभकामना तपाईँलाई, राम्ररी चलोस् तपाईँको यो दोकान चाहिँ होइन।
हजुर।
हामी साथीभाइले पनि सहयोग सकेको साथ सहयोग सपोर्ट गर्छौँ।
हामीसँग मादल 7 वर्ष लग्यो भने 7 वर्षमा है, 7 वर्षमा ऊ त्यस्तो ढुङ्ग्रो, यो ढुङ्ग्रो त्यस्तो हुन्छ क्या हाम्रो मादल।
हजुर हजुर। ए हजुर।
7 वर्ष बजाइसकेपछि तपाईँको किराले खाने होइन, यो 7 वर्षमा चाहिँ यस्तो हुन्छ क्या।
हजुर। ए हजुर।
7 वर्ष युज गरेर अनि यस्तो हुन्छ क्या।
यो तपाईँले चाहिँ रिप्लेस दिनुभयो होला यसमा होइन त, केही पैसा हजुर।
7 वर्ष हाम्रोबाट लगेको हो। 7 वर्षमा यस्तो भयो, तर यो चाहिँ अब यस्तो भएपछि बनिँदैन है।
अब बनिने अवस्था छैन होइन यसको?
तानाहरू चाहिँ एकदम बलियो छ, एकदम बत्तिलो छ।
यसको रिप्लेसमेन्ट दिनुभयो हजुरले?
हजुर। यो चाहिँ 7 वर्ष हाम्रो पुरानो हो।
केही पैसा थपेर चाहिँ दिनुभयो होइन त?
हजुर।
ए ल, अनि यो यसलाई चाहिँ के भनिन्छ भाइ? यो चाहिँ यो
यसलाई उयो लामो खालको झ्याली नै भनिन्छ होइन, लामो
झ्याली नै भनिन्छ यसलाई पनि।
झ्याली। डफली भनेको त्यो गोलोलाई डफली भनिन्छ है।
हजुर।
अनि गोलोलाई डफली भनिन्छ।
हजुर।
अब यो गिटारमा बजाउने एम्प भयो, यसलाई तपाईँको यसले पनि ड्रम सेटको काम गर्छ होइन।
हजुर।
यसलाई क्याजन भनिन्छ।
ए हजुर।
क्याजन भनिन्छ। अनि हामीसँग बुक स्ट्यान्डहरू पनि स्टक छ।
हजुर।
बुक स्ट्यान्ड, माइक स्ट्यान्डहरू।
हजुर। तपाईँको अब यहाँनिर
टाकीमा गिटारहरू एकदम मान्छेले अहिले यस्तो काटे कलरको एकदम मन पराउनुहुन्छ है। टाकीमा कलरको होइन, ब्ल्याकमा यो भयो, ब्ल्याकमा भयो गिब्सन, यो हाम्रो फेन्डर, यामाहा, गिब्सन, मार्टिन होइन।
हजुर। हजुर।
गिब्सनको गिटारहरू है।
ए ल ल, ठिक छ।
अनि यता अब तपाईँको मादलहरू भइगयो, यो क्याजनहरू।
हजुर। ल, राम्रो राम्रो होस् भाइलाई, शुभकामना छ। ल भाइ, हस् है, छुट्यौँ है अहिलेलाई। हस्, हुन्छ भाइ, नमस्ते।
नमस्कार दाजु।
भाइको नाम?
मेरो नाम विकेश चौधरी हजुर।
विकेश चौधरी। ए, अनि तपाईँले चाहिँ यो दोकान
हाम्रो धरानमा पनि छ होइन, 17-18 वर्ष भयो।
हजुर हजुर।
18 वर्ष भयो हामीले यहाँ ब्रान्च खोलेको छ एउटा है।
ए हजुर।
अनि ब्रान्च खोलेर अब 9 महिना जस्तो राष्ट्र वाणिज्य ब्याङ्क अगाडि बसियो।
हजुर।
9 महिनापछि अब म यहाँ सरेको छु।
हजुर।
यहाँ सरेको छु। अब हाम्रो के छ भने
हजुरको बाजागाजाको किसिममा चाहिँ नयाँ पुरानो कस्तो कस्तो छ?
हामीसँग मिक्सचर भयो होइन।
हजुर।
औजाको साउन्ड सिस्टमहरू सबै सबै सामानहरू छ हामीसँग।
हजुर।
अनि तपाईँको गिटारहरू भनेपछि महँगो महँगो गिटार, होइन।
हजुर। गिटारहरू गिटारहरू चाहिँ यिनीहरू नै हो?
हजुर, यहाँ पनि छ, महँगो महँगो गिटारहरू पनि छन् यतातिर है।
हजुर।
अनि जुनै पनि गिटार लानुभयो भने 2 वर्ष वारेन्टी र एक्सचेन्ज अफर।
ए।
तपाईँले 2 वर्ष चलाइसकेर मलाई चाहिँ तपाईँ हजुरहरूले के छ भने
हजुर।
यहाँदेखि यहाँ राम्रो दिने हो, यता स्क्र्याच भयो 2 वर्षमा, यता यस्तो उसमा मतलब भएन।